नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र यति बेला म धापासीमा रहेको ओडिसी इन्टरनेसनल एकाडेमीको यो प्राङ्गणमा रहेको छु र आज अर्थात् माघ 9 गतेबाट 10औँ ओडिसी अन्तरविद्यालय बास्केटबल प्रतियोगिता सुरु भएको छ र यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ ओडिसी इन्टरनेसनल एकाडेमीका founder principal Narayan Roka sir. अब क्रममा उहाँसँग कुराकानी गर्छु। नारायण सर, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
अब आजबाट औपचारिक रूपमा 10औँ ओडिसी बास्केटबल प्रतियोगिता सुरु भएको छ सर, कस्तो अनुभूति गर्दै हुनुहुन्छ?
यसमा यो ओडिसी 10औँ संस्करणसम्म पुग्दाखेरि विभिन्न विद्यालयको सहभागितामा यो सम्पन्न हुँदैछ। यसमा चाहिँ बच्चाहरूको खुसी, हाम्रो खुसी र बच्चाहरूको रहेको अन्तर्निहित प्रतिभालाई उजागर गर्ने पाउँदाखेरि अत्यन्तै हर्षित भएको महसुस गरेको छु।
अब यस वर्ष कति टिमले सहभागिता जनाउँदैछन् सर?
यसमा उपत्यकाभित्रका जुनियर बोइजमा त्यो अन्डर 5 फिटमा 24वटा विद्यालयको सहभागिता छ भने 313 गर्ल्स विधामा गर्ल्सतिर 16वटा विद्यालयले सहभागिता लिँदैछन्।
अब एक औपचारिक कार्यक्रमका बीच आज उद्घाटन भइसकेको छ र केही खेलहरू भइसकेका छन् सर। अब औपचारिक कार्यक्रममा को कसलाई निम्ता गर्नुभएको थियो, को को आउनुभयो र कस्तो रह्यो सर?
यसमा विशेषतः म उत्तर भेगीय शैक्षिक मञ्च प्याप्सनको अध्यक्षको नाताले एउटा प्याप्सनको भगिनी सङ्गठनको हिसाबले पनि प्याप्सनको प्राधिकारीलाई बोलाउनु उपयुक्त ठानेर मैले काठमाडौँ प्याप्सनका उपाध्यक्ष प्रेम राईको प्रमुख अतिथिमा विशेष अन्य प्रिन्सिपल साथीहरूलाई निमन्त्रणा सहित र यहाँको शुभचिन्तक टोलवासी शुभचिन्तकलाई सहित यसको औपचारिक कार्यक्रम हामीले सुरु गऱ्यौँ र चलिरहेको छ।
अब 10औँ संस्करणसम्म ओडिसीले बास्केटबल प्रतियोगिता गरिरहँदाखेरि अथवा ओडिसीले विशेष गरी बास्केटबललाई विशेष प्राथमिकताका साथ विशेष खालका टुर्नामेन्टहरू पनि गर्दै आइरहनु भएको छ र यो टुर्नामेन्ट किन र के का लागि र सँगै 10औँ स्थानसम्म आइरहँदा 10औँ संस्करणमा यो वर्ष कस्तो विशेष हुँदैछ अथवा अरू वर्षभन्दा कतिको फरक छ अथवा के भन्नुहुन्छ सर?
हामी सुरुवातीबाट यो ओडिसी इन्टरनेसनल एकाडेमीले बच्चाहरूमा, विद्यार्थी भाइ बहिनीमा रहेको अन्तर्निहित प्रतिभालाई खेलको माध्यमबाट यो देशको लागि चाहिने त्यो राष्ट्रिय कलाकार, राष्ट्रिय खेलाडी उत्पादन गर्ने उद्देश्यका साथ यसलाई हामीले यो ओडिसीमा भित्राएका हौँ र दशौँ संस्करणसम्म आइपुग्दाखेरि यस्ता विद्यार्थी खेलाडी भाइ बहिनी निस्के जो राष्ट्रिय टिममा र अन्तर्राष्ट्रिय जगतमा नै उनीहरू खेल्नमा योग्य भइसकेका छन्। र हामीले यो खेल यो विद्यालयले किन र कसरी भन्दा पनि बच्चामा रहेका अन्य खेल लगायत अन्य प्रतिभाहरू जस्तो म्युजिक भयो, डान्स भयो, यी अन्य प्रतिभावान व्यक्तिहरूलाई उत्पादन गर्ने हिसाबले पनि हामीले विशेष उपत्यकाव्यापी लोकनृत्य प्रतियोगिता पनि गऱ्यौँ र यसलाई हामीले कन्टिन्यू अझ बच्चामा रहेको अझ निखार्दै अझ साँच्चीकै राम्रा खेलाडी जो विगतभन्दा बास्केटबलमा सुरुवातीभन्दा अहिले बच्चाहरूमा एउटा टिमवर्क राम्रो बनेको छ, स्किल डेभलप भएको छ, त्यसको प्लानिङ फरक चेन्ज भइसकेको छ। यस हिसाबले पनि उनीहरूमा स्ट्राटेजी चेन्ज भएकोले पनि यसलाई मैले अझ दशौँ संस्करणसम्म आउँदाखेरि अझ राम्रो तिखारिएको खेलाडी हामी उत्पादन गरिरहेको जस्तो महसुस र गरिरहेको छौँ।
सरको कुरा मैले जोडेँ सर, विद्यार्थीहरूको एक्साइटमेन्ट कस्तो पाइरहनु भएको छ?
विद्यार्थी अचम्मै खुसी छन्, किन भन्दाखेरि यसमा हाम्रो जुनियर लेभल भनेको अन्डर 5 फिट भनेको त्यो 3, 4, 5 क्लासका बच्चा जो निस्वार्थ छन्, यसमा कुनै छलकपट छैन, यसलाई जित्ने हार्ने भन्दा पनि ऊ फेयर खेलिरहेको छ र उमा आफै अटोमेटिक खुसी छन् र यो जाडो मौसममा पनि एउटा सानो एउटा जर्सी लगाएर खेलिरहेका छन्, जबकि हामी यति न्यानो कपडा लगाइरहेका छौँ, जाडो महसुस गरिरहेका छौँ, तर ती जाडो महसुस नगरिकन बिहान 7 बजे यहाँ आइपुग्यो भने मतलब उनीहरूमा आफ्नो कला देखाउने जुन इच्छा चाहिँ अझ बढेको मैले महसुस गरिरहेको छु।
कति दिनसम्म चल्दैछ सर?
यो आज यो कार्यक्रमको औपचारिक उद्घाटन भइसकेको छ र यो 15 गतेसम्म यो सञ्चालन हुन्छ र 15 गते हामी यसको समापन गर्छौँ।
कसरी गर्दै हुनुहुन्छ? नकआउट चरण अथवा लिग के गर्दै हुनुहुन्छ?
यो लिग कम नकआउट हो। यो लिग चरण सुरुवाती सुरु हुन्छ, त्यसपछि पछि हामी लिग कम नकआउटबाट यो खेल सम्पन्न हुन्छ सर।
अब विजयी विद्यार्थी तथा टिमलाई के गर्दै हुनुहुन्छ सर?
यसबाट उत्कृष्ट हुने विजय भाइ बहिनीहरूलाई हामीले एउटा सर्टिफिकेट, अनि मेडल र सिल को व्यवस्था गरेका छौँ। र उत्कृष्ट हुने जुन खेलाडीलाई पनि विशेषतया गर्ल्स टिमबाट, बोइज टिमबाट उत्कृष्ट फेयर प्लेयर विद्यालयलाई पनि हामीले पुरस्कारको व्यवस्था गरेका छौँ।
र यस्ता टुर्नामेन्ट जुन गरिरहनु भएको छ र सँगै सबै कुराहरू समायोजन गरिरहनु भएको छ सर, अब यी यस्ता टुर्नामेन्ट गर्न कतिको सहज गाह्रो अप्ठ्यारो के देख्नुहुन्छ सर?
अचम्मै अघि मैले धेरै कुरा देखिसक्नु भएको छ, अचम्मै गाह्रो हुन्छ, किन भन्दा सहज रूप त्यति सहज छैन वास्तवमा। जति खेलाउन सजिलो होला तर यसको व्यवस्थापन भनेको बहुत गाह्रो हुन्छ। कुनै टिम ढिलो आइदिने, कुनै टिम के हुने र विभिन्न समस्याका बावजुद पनि र फाइनेन्सियल समस्यादेखि लिएर यसको म्यानेजमेन्ट पार्टहरू अलिक गाह्रो हुन्छ। तर पनि हामीले यसलाई दसौँ संस्करण आउँदाखेरि त्यसलाई सजिलाका साथ, किन भन्दा यो ओडिसी इन्टरनेसनल एकाडेमीमा विभिन्न विद्यालय ठाउँमा रहेका विद्यालयलाई हामीले यसरी आफ्नो प्राङ्गणमा निमन्त्रणा गर्न नै खुसी लाग्छ, महसुस भइरहेको छ।
अब ओडिसीको योजनाहरू चाहिँ के छ सर अबका दिनहरूमा?
अबका दिनहरूमा के भने जस्तो हामीले सुरुवातीमै जुन शैक्षिक सत्रदेखि नै हामीले एउटा ठुलो उपत्यकाव्यापी लोकनृत्य प्रतियोगिता राष्ट्रिय नाचघरमा गऱ्यौँ, त्यहाँ लाइभ टेलिभिजनसहित हामी त्यसलाई प्रसारण गरेका थियौँ र बच्चाहरूमा रहेका यस्ता अन्तर्निहित प्रतिभाहरूलाई हामी उजागर गर्ने कोसिस गरेका छौँ र यो 10औँ संस्करण आउँदासम्म पनि हामीले यसलाई निरन्तरता दिइरहेका छौँ र बच्चा त्यस्ता कलाकार, त्यस्ता खेलाडी उत्पादन गर्ने हामी जमर्को गरेका छौँ। त्यसको साथसाथै बच्चाहरूमा एकाडेमिक एक्सलेन्टको लागि पनि हामीले यस विद्यालयले निरन्तर लागिरहेको छौँ र हामीले सधैँ एसएससीमा ए प्लस सहित ए ग्रेडमा सबैलाई पास गराएका छौँ र बच्चाहरूमा एउटा संस्कारको विकास बनाएको छौँ। किन संस्कार बिना बच्चाहरू राम्रो बन्न सक्दैनन्, हामीले संस्कार सहितको शिक्षालाई अगाडि बढाइरहेका छौँ।
यी कुरालाई जोड दिन्छ ओडिसीले।
एकदम एकदम डेफिनेटली यी कुरालाई ओडिसीले शैक्षिक जगत लगायत यो खेलको इसिए पाटोलाई पनि महत्त्वपूर्ण रूपमा जोड दिँदै बच्चाहरूमा रहेको ती अन्तर्निहित प्रतिभालाई उजागर गरेर देशको एउटा खेलाडी अथवा एउटा कुशल कलाकार उत्पादन गर्ने हामी प्रयासरत छौँ।
कुराकानीको अन्तिममा छौँ सर, कार्यक्रम चलिरहेको छ, खेलहरू भइरहेका छन्, के भन्नुहुन्छ?
यसमा सम्भवतया यो 10औँ संस्करणसम्म आइपुग्दाखेरि विभिन्न विद्यालयले आफ्ना टिमहरू पठाएर यो आज 10औँ संस्करणसम्म पुर्याउन मलाई जुन सहयोग गर्नुभयो उहाँहरू प्रिन्सिपल साथीज्यूहरूलाई र सम्पूर्ण विद्यालय त्यहाँ विद्यालय टिमलाई मैले हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र यहाँहरूको सहयोग सद्भाव मैले निरन्तर पाउने आशा गर्दै यहाँहरूमा बच्चाहरूमा रहेको कला कौशल्यतालाई हामीले यो विद्यालयले एउटा प्लेटफर्म दिएको छ। यो विद्यालयबाट उत्पादन हुने खेलाडी र राम्रो खेलाडी राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतमा खेल्न जानेछन् भन्ने शुभकामना सहित र फेरि पनि सम्पूर्ण सहभागी टिमलाई अग्रिम शुभकामना दिन चाहन्छु। उहाँहरूले जितेर जानुहुनेछ र हारेर जाने टिमलाई पनि शुभकामना दिन चाहन्छु, किन भन्दाखेरि उहाँले सिक्नुहुनेछ र विद्यालयका प्रिन्सिपलज्यूहरूलाई पनि मेरो हृदयदेखि नै उहाँलाई धन्यवाद दिन चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादका लागि यहाँलाई धन्यवाद दिन्छु।
Thank you so much. तपाईँले यो प्रकारको अवसर केटिएम खबरले जुटाइदिनु भएकोमा श्यामजी लगायत टिमलाई, यो क्यामेराम्यान लगायतलाई सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you sir.
Thank you.
10औँ Odissi inter school basketball tournament केन्द्रित कुराकानीलाई हामीले जोडिरहेका छौँ र यति बेला मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ ओडिसी इन्टरनेसनल एकाडेमीका बास्केटबल कोच र यसै गरी सोही कार्यक्रमका संयोजक समेत रहनु भएको छ विनोद छेत्री। अबको म उहाँसँग कुराकानी गर्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
कार्यक्रम चलिरहेको छ र विशेष गरी टुर्नामेन्ट भइरहेको छ, कस्तो महसुस गर्दै हुनुहुन्छ?
यो एउटा ओडिसीको लागि दसैँ जस्तै नै हो, किन भन्दा यो हामीले स्पोर्ट्स डे यो हरेक इयर हामीले यसलाई कन्टिन्यू गरिरहेको छौँ एउटा रेस्पोन्सिबिलिटीको साथ र सबै स्कुलकोहरूलाई राम्रो इन्भाइरोमेन्ट दिउँ भनेर यो टुर्नामेन्ट गरिरहेकै छौँ।
विद्यार्थीहरूको एक्साइटमेन्ट कस्तो पाइरहनु भएको छ, विशेष गरी टिमको हकमा गर्दा कुराकानी गर्दा?
अब हिजोको दिनमा जो जसले ट्रफी जितेको छ उनीहरूलाई त्यो ट्रफीको एकदम लोभ लालचले गर्दा कसरी हुन्छ टिमलाई बलियो बनाउँ र पार्टिसिपेट भएको 40वटा स्कुललाई सकेसम्म फर्स्ट सेकेन्ड थर्ड केही न केही पोजिसन लिउँ भन्नेमा होडमा नै छ। अब यो भर्खर आज लिग गेम सुरु भइरहेको छ, हेरौँ अब 6 दिन पछाडि को चाहिँ च्याम्पियनसिप हुन्छ।
अब लामो समयदेखि यहाँले बास्केटबलको कोच गर्दै आइरहनु भएको छ र सँगै प्रशिक्षण दिँदै आइरहनु भएको छ। समग्र स्कुललाई हेर्दाखेरि बास्केटबलको क्रेज अहिले कस्तो देख्नुहुन्छ, विशेषतः स्कुलको हकमा कुराकानी गर्दा?
बास्केटबल खासै भन्दाखेरि अहिले नेपाल अधिराज्यभरिकै नै अब तपाईँको गेमको रेसियो हेर्ने हो भने स्कुल र कलेजले गर्दा नै टिकिरहेको छ र चलिरहेको छ। जुन किनभने तपाईँको मेन फाउन्डेसन जेनेरेट हुने ठाउँ नै स्कुल हो क्या। तपाईँको हाम्रो फुटबलहरूकोमा अलिकति क्लबहरू छ, एन्फाहरू छ, यताउति छ, तर बास्केटबलको चाहिँ हाम्रो एन्फा जस्तोहरू के अरे राष्ट्रले गर्नुपर्ने कुरा एउटा स्कुलले गरिरहेको छ, जुन चाहिँ बास्केटबललाई चाहिँ एकदमै हेल्पफुल भएको छ।
अब यो बास्केटबल जुन एउटा विद्यार्थी कालमा एउटा क्रेज छ, अब यसरी पनि लिइन्छ। अब यो हेर्दाखेरि वास्तवमा एउटा विद्यार्थीले बास्केटबल के को लागि खेल्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
अहिले तपाईँलाई मैले मेरो एक्सपिरियन्स अनुसार देख्दाखेरि चाहिँ मैले के भन्छु भने यिनीहरूले आफ्नो एउटा स्वास्थ्यको लागि भन्छु। अहिले चाहिँ अब विदेशमा हो भने त तपाईँको उसको प्रोफेसनल नै खेलाडी हुन्छ, तर राष्ट्रको लागि नै हुनसक्छ।
सँगै राष्ट्रको लागि पनि हुन सक्थ्यो।
तर कस्तो हुन्छ भने अब यहाँ चाहिँ मैले एउटा फर्स्ट प्रायोरिटी स्वास्थ्यको लागि हो, किनभने बास्केटबल भनेको तपाईँको स्ट्यामिनाको लागिदेखि लिएर सबै फिजिकल इन्डुरेन्सको लागिदेखि लिएर यो एकदम हेल्पफुल नै छ। र साउथ एसियामा पनि हाम्रो बास्केटबलको टिम एकदम राम्रै छ। जुन चाहिँ स्कुल नहुने भए त हाम्रो बास्केटबलको गेमदेखि लिएर बास्केटबल प्लेयर प्रोडक्सनदेखि लिएर कमी हुन जान्थ्यो।
अब 10औँ बास्केटबल टुर्नामेन्ट जुन ओडिसीले आयोजना गरिरहेको छ र यसमा यहाँ पनि केन्द्रित रहिरहनु भएको छ, अब यसपालि विशेष के जस्तो लाग्छ यहाँलाई 10औँ संस्करणसम्म आइपुग्दाखेरि?
10औँ संस्करणसम्म आउँदाखेरि अब मेन कुरा चाहिँ पार्टिसिपेसन, जुन चाहिँ अब पहिला पहिला हामीले फर्स्ट सेकेन्ड टुर्नामेन्ट गर्दाखेरि अब हामीले यो ओडिसी टुर्नामेन्ट यहाँ गर्दैछौँ त्यो गर्दैछौँ भनेर हामीले धेरै बिन्ती गर्नु पर्थ्यो भने अहिले हामीले विदिन अ विकमा हामीले टिमहरू बटुल्न सकेका छौँ। यो किनभने हाम्रो कन्टिन्युस टुर्नामेन्टले गर्दाखेरि राम्रो फिडब्याक आएको हो। सायद अब हाम्रो टुर्नामेन्ट त्यति साह्रो नराम्रो नहुने भए हाम्रो पार्टिसिपेसन कम हुन्थ्यो, तर हाम्रो एभ्री इयर पार्टिसिपेसन बढिरहेको पनि छ। हाम्रो लास्ट इयर पनि 36वटा स्कुल पार्टिसिपेसन थियो भने यसपालि हाम्रो 40 भएको छ, जुन चाहिँ अब आउने सालमा झन् योभन्दा राम्रो गर्दै गर्दै जाने हो। यति नै हो।
कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ?
हाम्रो यो जुन चाहिँ बास्केटबल टुर्नामेन्ट छ, हामीले यसलाई 10औँ मात्रै नभएर हामी यसलाई जति सक्छौँ स्कुल र हुन्जेलसम्म र यो टुर्नामेन्ट बास्केटबल भइरहेको छ हामी यसलाई कन्टिन्यू दिइरहेको छौँ।
हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि यहाँलाई धन्यवाद दिन्छु।
हस् त, धन्यवाद।
KTM खबर .com स्थलगत संवादमा रहेर कुराकानीको क्रमलाई हामीले जोडिरहेका छौँ र धापासीमा रहेको ओडिसी इन्टरनेसनल एकाडेमीको यो प्राङ्गणमा हामी रहिरहेका छौँ र ओडिसीद्वारा आयोजित 10औँ बास्केटबल टुर्नामेन्ट आजबाट अथवा माघ 9 गतेबाट सुरु भएको छ र आजको सोही कार्यक्रममा केन्द्रित रहँदै कुराकानीको क्रमलाई यहाँहरूको बिचमा जोड्दैछु। थप जानकारीको लागि यति बेला मेरो साथमा हुनुहुन्छ ओडिसी इन्टरनेसनल एकाडेमीका vice principal Narayan Rana sir यतिखेर मेरो साथमा हुनुहुन्छ। अबको म उहाँसँग कुराकानीलाई जोड्छु। नारायण सर, यहाँलाई स्वागत छ।
धन्यवाद सर।
कार्यक्रम चलिरहेको छ, कस्तो महसुस गर्दै हुनुहुन्छ?
हामी त अब विगत 10 वर्षदेखि गर्दै आइरहेका छौँ सर। एकै पक्कै पनि हामी चाहिँ उत्साहित छौँ। यसको जुन पोजिटिभ रेस्पोन्स छ विभिन्न विद्यालयबाट होइन, छरछिमेकबाट, त्यसको लागि हामी एकदम उत्साहित छौँ।
अब 10औँ संस्करणसम्म आइपुग्दाखेरि सरकै कुरालाई मैले जोड्न चाहेँ, के कुराले चाहिँ यहाँलाई प्रोत्साहन दियो जसले गर्दाखेरि बास्केटबल टुर्नामेन्ट हरेक वर्ष यहाँले गर्दै आइरहनु भएको छ?
यस्तो सर, हिजो जस्तै हाम्रो विद्यालय जीवनकालका कुरा गर्ने हो भने हामीले सायद यस्तो मौका पाइएन। हामी खालि एउटा किताबी ज्ञानमा मात्रै सीमित रह्यौँ र अबका दिनहरू र जसरी हामी चाहिँ एउटा विश्वलाई हेऱ्यौँ भने जसरी एउटा खेलकुदले चाहिँ आफ्नो देशको नामलाई जसरी चाहिँ विश्वमा चिनाउन प्रस्तुत सक्षम हुन सक्छन्, त्यसै अनुरूप हामीले पनि एउटा विद्यालयको ठुलो भूमिका रहन्छ ताकि भोलि एउटा राष्ट्रिय खेलाडी निर्माण गर्नको लागि हाम्रो स्कुल पनि जिम्मेवारी हो भन्ने कुरालाई हामी ठुलो ठान्छौँ। त्यसर्थ हामीले चाहिँ यो 10औँ संस्करणसम्म चाहिँ मुख्यतः खेलकुदलाई प्रायोरिटी दिएर त्योमध्येमा पनि बास्केटबललाई हामी चाहिँ निरन्तरता दिइरहेका छौँ।
अब 10औँ संस्करणसम्म यहाँ आइसक्नु भएको छ र सँगै हिजोका दिनहरू जो पहिलो दोस्रो यहाँले जसरी टुर्नामेन्ट गर्नुभयो र त्यसैको निरन्तरता आज 10औँ संस्करणमा आएको छ र हिजोको दिन र आजको दिनमा विद्यार्थीहरूको एक्साइटमेन्टलाई चाहिँ कस्तो पाइरहनु भएको छ अथवा पार्टिसिपेन्टको हकमा कुराकानी गर्दाखेरि पनि कस्तो रहेको छ?
हिजोका दिनहरूमा सायद म अझै पनि सम्झिन्छु, हामीले फर्स्ट संस्करण गर्दाखेरि अलिकति गाह्रो थियो सर। पक्कै पनि विद्यालयहरूले अलिकति हामीलाई चाहिँ ट्रस्ट गर्दैन थियो, राम्रो हुन्छ या हुँदैन भन्ने क्रममा। तर पनि हामी चाहिँ हिम्मत हारेनौँ एउटा कुरा।
अनि त्यसले गर्दाखेरि हामी चाहिँ लाग्यौँ, एकदमै लागि पऱ्यौँ र विभिन्न विद्यालयमा गयौँ, सरहरूसँग कोर्डिनेसन गऱ्यौँ र सरहरूको हामीलाई चाहिँ सहयोगले गर्दाखेरि हामी चाहिँ त्यसलाई चाहिँ निरन्तरता दिँदाखेरि अहिले चाहिँ एकदमै उहाँहरूले चाहिँ अहिले एकदमै सजिलो छ। ओडिसी भनेपछि विभिन्न विद्यालयहरू पनि उत्साहित हुनुहुन्छ ओडिसी टुर्नामेन्ट खेल्नको लागि। त्यसले गर्दाखेरि हामीले के महसुस गर्छौँ भने अब खेलबाट पनि एउटा विद्यालय विद्यालय बिचको जुन कोर्डिनेसन छ त्यसलाई चाहिँ हामीले एकदमै मजबुत बनाउन सफल भएको छौँ।
अब आजबाट औपचारिक रूपमा 10औँ बास्केटबल टुर्नामेन्ट यहाँहरूको आयोजनामा सुरु भइसकेको छ र केही खेलहरू भइसकेको छ। अब के छ, कस्तो अपेक्षा राख्नु भएको छ यो वर्ष, अथवा यो वर्ष गरिएको यो बास्केटबल टुर्नामेन्ट कस्तो हुने अपेक्षा राख्नु भएको छ?
यो वर्ष पनि अब हामीसँग 40वटा टिम छन् जम्मा जम्मी। 40वटा टिममध्येमा पक्कै पनि अब सबै विद्यालयहरूले अहिले चाहिँ मैले के पाइरहेको छु भने यो खेल क्षेत्र मुख्यतः अब काठमाडौँको यो क्षेत्रफलले गर्दाखेरि बास्केटबललाई अलिकति प्रायोरिटी दिएको कुराले गर्दाखेरि सबै विद्यालयहरू 101 छन्। अब 101 हुँदाखेरि अब रिजल्ट अहिले नै यो होला भन्न त सकिन्न, त्यही तर पनि अब मलाई लाग्छ सफल रूपमा हामी राम्रोसँग सफल गर्न सक्छौँ।
कुराकानीको अन्तिममा छौँ सर, अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा अब जति पनि जुन स्कुलले उत्साहित रूपमा जुन सहभागिता जनाइदिनु भएको छ, जुन सहयोग गर्नुभएको छ होइन, लगायत मिडिया केटिएम खबरले जुन रूपमा कभरेज गरिदिनु भएको छ होइन, फेसबुकमा बाट लिएर विभिन्न कुराको लागि हामी त्यसको लागि एकदमै धन्यवाद दिन चाहन्छौँ र अब आउने वर्षहरूमा पनि यस्तै गरी सहयोगको अपेक्षा गर्न चाहन्छौँ सर।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
हस्, धन्यवाद सर। हस् हस् हस्।
Thank you. KTM खबर डट कमको स्थलगत संवादमा आज हामीले धापासीमा रहेको ओडिसी इन्टरनेसनल एकाडेमीले आयोजना गरेको र आजबाट सुरु भएको बास्केटबल टुर्नामेन्ट केन्द्रित कुराकानीलाई जोड्यौँ र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट म कार्यक्रम प्रस्तोता श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।